नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, तपाईहरू सम्पूर्णलाई स्वागत छ तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। म ज्योतिषी तारानाथ भण्डारी र आज पनि मैले हजुरहरूको लागि तयार पारेको छु केवल वृष राशिको लागि भनेर विशेष रूपमा तयार पारिएको छ यो भिडियो। 2079 साल मङ्सिर महिनाको मासिक राशिफल केवल वृष राशिको लागि मात्र। कुनै पनि यदि वृष राशि तपाईँ हुनुहुन्छ भने देश विदेश स्वदेश जहाँ पनि हुनुहुन्छ भने अवश्य पनि वृष राशि हुनेहरूले मात्र यो राशिफल सुन्नुहोला। र विशेष रहेको छ यो महिनाको राशिफल। आउनुहोस्, हजुरको लागि के कस्तो छ, हजुरलाई कुन बार राम्रो कुन बार नराम्रो, सुख दुःख सबै यहाँ कुराहरू यहाँ बताइनेछ। हजुरको लागि कुनै पनि लक्की नम्बर। यो महिनामा राशिफल तपाईँको राशि लग्नमा नै मङ्गल देव विराजमान भएका छन्, किनकि राशि कुण्डली अनुसार र लग्नमा मङ्गल हुनु यो तपाईको लागि हानिकारक रहन्छ, किनभने एक त 12औं स्थानको समय खर्च स्थानको मालिक भएर लग्नमा आएको छ र लग्नमा नै तपाईको मङ्गल हुनाले शिरमा मङ्गल बसेको छ, माङ्गलिक योग लग्न माङ्गलिक योग बनाएको छ। यसको सिधा असर भनेको तपाईलाई दिमागसँग पर्न जानेछ। तपाईलाई सिधा भन्नुपर्दा रिस उठ्नेछ यो महिनामा अलिकति बढी, रिसमा वृद्धि हुनेछ, मन चञ्चल रहनेछ र झप्प कसैले केही भन्यो भने तपाईँले सहन नसक्ने खालको चिडचिडा खालको तपाईँको स्वभाव बनेछ। यस कारणले गर्दा तपाईँलाई सुखमा कमी रहनेछ। गाडी वाहन जग्गा जमिन माता मातृभूमिबाट पनि केही न केही तपाईँलाई टाढिनु पर्ने पनि यो महिनामा अवस्था रहेको छ। र विशेष गरेर सप्तम दृष्टि सातौं स्थानमा रहनेछ र सातौं स्थानबाट दाम्पत्य जीवनको सुखमा तपाईँलाई अत्यन्तै प्रभाव रहनेछ, यानि कि घाटा या कुनै न कुनै सम्बन्ध विच्छेद अथवा मनमुटावको अवस्था रहनेछ। र हुनसक्छ यदि श्रीमान हुनुहुन्छ भने श्रीमानको श्रीमतीको लागि, श्रीमती हुनुहुन्छ भने श्रीमानको लागि, अथवा कुनै न कुनै परिवारमा तपाईँलाई कुनै सदस्यको स्वास्थ्यमा पनि विशेष रूपमा ख्याल गर्नुहोला, स्वास्थ्यमा खराबी आउने पनि रहेको छ। र दैनिक रोजगारमा के असर पर्नेछ, यदि पार्टनर क्षेत्रमा कुनै काम गर्नुभएको छ भने पार्टनर क्षेत्रको लागि पनि केही विवादित स्थिति रहने अवस्था रहेको छ। र त्यस्तै गरेर अष्टम स्थानमा पनि मङ्गलको आठौँ दृष्टि रहने हुँदा अष्टम स्थान आयु स्थान हो र यहाँबाट तपाईँलाई आयुमा झड्का लाग्नेछ, कतै न कतै दुर्घटनाका योगहरू, चोटपटकका योगहरू अथवा गुप्त बिमारीहरू, कुनै पाइल्स खालको या कुनै त्यस्तो भनौँ न गुप्ताङ्ग पिसाब सम्बन्धी, गुदा सम्बन्धी कुनै पनि तपाईँलाई यस्तो खालको चोट रहन सक्छ। चर्म सम्बन्धी, रक्त विकार सम्बन्धी तपाईँलाई कुनै न कुनै समस्या रहन सक्ने सम्भावना रहेको छ। र यसको उपचारको लागि मङ्गल देवताको स्तुति आराधना गर्न सक्नुहुनेछ र गणेश भगवानको लागि ओम गम गणपतये नमः भनेर गणेशको मन्त्र पनि जप्न सक्नुहुनेछ, किनकि सबैका विघ्नहर्ता श्री गणेश नै हुनुहुन्छ। र त्यस्तै गरेर 12औं स्थानमा राहु रहेको छ भने छैटौं स्थानमा केतु रहेको छ। राहु र केतुका बीचमा सबै ग्रह आएका छन्, एउटा मङ्गल बाहेक, जसलाई आंशिक कालसर्प योग पनि भन्न सकिन्छ। जसको कारणले गर्दा तपाईँलाई खर्चको योग स्थिति रहेको छ। अत्यन्तै खर्चिलो समय रहनेछ यो महिनामा, नचाहेर पनि नसोचेर पनि हुनसक्छ। कुनै पनि कारणले खर्च घरमा पाहुना पासे धेरै आउन सक्नेछन् अथवा कुनै तपाईँलाई कोर्ट कचहरी रोग बिमार सम्बन्धी या कुनै किस्ता बुझाउनु पर्ने अवस्था, कुनै पनि प्रकारले तपाईँलाई यो महिनामा केही न केही त्यस्ता अबरझट खालका पनि यहाँ स्थिति रहेका छन्, खर्चका योगहरू रहेका छन्। अत्यन्तै सावधान रहेर विचार पुर्याएर अगाडि बढ्नुहोला। र त्यस्तै गरेर सातौं स्थानमा रहेका सूर्य बुध शुक्रले पनि यहाँ तपाईँको लागि आँखामा केही न केही समस्या ल्याउन सक्नेछ। तर सूर्य बुधादित्य योग पनि रहेको कारणले गर्दा केही न केही पार्टनर क्षेत्रमा कतै न कतै विवादित हुँदा हुँदै पनि फेरि पनि समग्रमा व्यापारमा भने वृद्धि हुने नै छ। व्यापार मार्गको लागि, वैदेशिक यात्राको लागि अथवा स्थानीय कुनै छोटा मोटा यात्राहरू छन् भने यस्ता यात्रा सम्बन्धी कामहरू तपाईँले गर्नुभएको छ, कुनै डेलिभरीको कामहरू गर्नुभएको छ भने अवश्यमा यस्तो काममा तपाईँलाई विशेष सफलता मिल्ने खालको स्थिति रहेको छ। तर व्यस्तता पनि अवश्य पनि बढ्नेछ। र त्यस्तै गरेर अष्टम चन्द्रमा पनि त्यति राम्रो छैन, अष्टम चन्द्रमा रहेका छन् र भाग्यस्थानमा उच्चका मङ्गल यहाँ तपाईँको शनिदेव रहेका छन्। भाग्यस्थान रहेका शनिदेवको कारणले गर्दा केही न केही धर्ममा चुनौती रहनेछ, धार्मिकतामा आस्था त रहनेछ, तर पनि पैतृक स्थानबाट केही न केही यहाँ चुनौती नरहला भन्न सकिँदैन। फेरि पनि पिताको तर्फबाट या पिता तुल्य व्यक्तित्वहरूबाट, सरकारी क्षेत्रबाट तपाईँलाई कुनै कुनै राजनीति कूटनीति क्षेत्रबाट मनकी आम्दानी कमाउन सक्नुहुनेछ। भाग्यले साथ अन्तिममा गरिदिनेछ। आफूले गरेको कर्मको मिहिनेतको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर केही सङ्घर्ष, केही जटिलता, थोरै झमेला भने अवश्य पनि रहनेछ। यसका लागि ओम सम शनिश्चराय नमः जप्नुभयो भने शनिबाट हुने जुन प्रकोप जुन शनिको द्वारा बनेका अवरोधक बाधाहरू घट्नेछन्। र विशेष रूपमा तपाईँको लागि यो महिनामा विशेष राम्रो भनेको के छ भने एउटा कुरा अत्यन्तै राम्रो रहेको छ। एकादश स्थान लाभ स्थानमा बृहस्पति रहेका छन्। बृहस्पति देवताले गर्दा तपाईँको लाभ स्थानमा अत्यन्तै बलवान अवस्थामा रहेको बृहस्पतिको कारणले लाभ राम्रो रहनेछ तपाईँको यो महिनामा। तपाईँलाई कमाइको क्षेत्र, कमाइको आय आर्जनका स्रोतका मार्गहरू भने अनेकौँ प्रकारबाट विशेष रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट या विशेष गरेर गुरु या गुरुतुल्य या सामाजिक कार्यबाट, कुनै धार्मिक कार्यबाट विशेष राम्रो खालको तपाईँलाई यस मान कीर्ति तपाईँलाई रहनेछ। यस महिना तपाईँले गरेका कार्यको केही न केही प्रशंसा गरिनेछ र लगभग तपाईँलाई 50% तपाईँलाई भाग्यले पनि साथ दिनेछ यो महिनामा, किनकि बृहस्पतिको दृष्टि विद्या क्षेत्रमा परेको छ। विद्या बुद्धि तपाईँको चतुर्याइको तपाईँलाई यो महिनामा रहनेछ र तपाईँको चतुर्याइको कारणले गर्दाखेरि यो महिनामा विशेष सफलता तपाईँलाई मिल्नेछ। केही चुनौती हुँदाहुँदै पनि अलिकति रिस्कमा कन्ट्रोल गर्नुहोला, खर्चमा कन्ट्रोल गर्नुहोला, बाँकी सबै कुरा तपाईँको यो महिनामा राम्रै रहेको छ। र तपाईँ वृष राशिको जातक हुनुहुन्छ, कुनै पनि जातक जातिका हुनुहुन्छ भने वृष राशिको व्यक्तित्व अत्यन्तै दृढ सङ्कल्पित, किनकि यो राशि तपाईँको पृथ्वी तत्त्व राशि हो र कालपुरुषको दोस्रो राशि हो, यो मुख पनि हो कालपुरुषको। तपाईँ बोल्दा अत्यन्तै विचार पुर्याएर बोल्न सक्नुहुन्छ, अत्यन्तै दार्शनिक खालको तपाईँको भाषा शैली, काल अलिकति कलाकारी किसिमको शालीनताको तपाईँको रहन सक्नेछ, ललित लालित्यपूर्ण तपाईँको वाणी रहनेछ र विशेष सफा सुग्घर रहन तपाईँलाई मनपर्छ। सहन सक्ने शक्ति, धैर्यताको तपाईँमा कमी छैन, अत्यन्तै धैर्यताको धैर्यवान, दूरदर्शिता अत्यन्तै तपाईँभित्र रहनेछ। र विशेष गरेर तपाईँलाई सेतो कलर राम्रो रहनेछ। र कुन राशिसँग सम्बन्ध राख्नु राम्रो छ भन्दा तपाईँले आफ्नै राशि वृष राशि, कर्क राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशि, यति राशिलाई तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। स्थिर राशिहरूसँग पनि तपाईँले सम्पर्क राख्न सक्नुहुनेछ, किनकि तपाईँको राशि स्थिर भएको कारणले गर्दा तपाईँलाई स्थिरता मनपर्छ, स्थायित्व मनपर्छ। कुनै पनि दुई दिनको रामसाई देखाउने खालको भन्दा तपाईँले पछिसम्मको सोचेर अगाडि बढ्न सक्ने तपाईँमा अद्भुत क्षमता रहेको छ। र बलिष्ठ तपाईँको शरीर पुष्ट बलिष्ठ पनि केही हदसम्म रहन सक्ने सम्भावना बढिरहेको छ। र विशेष गरेर तपाईँको लागि सेतो कलर राम्रो छ भने शुभ अङ्क तपाईँको लागि, किनकि शुक्र तपाईँको स्वामी रहेका छन्, राशिका स्वामी शुक्र, र शुक्रको मूलाङ्क भनेको तपाईँलाई 6 अङ्क रहेको छ। तपाईँको लक्की नम्बर भनेको 6 नम्बर रहनेछ। कुनै पनि तरिकाले तपाईँले नम्बरको प्रयोग गर्न चाहनुभयो भने 6 नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ भने तारिकको आधारमा भन्नुपर्दा तपाईँले 6 तारिक, 15 तारिक र 24 तारिकको कुनै पनि शुभ काम को थालनी गर्न सक्नुहुनेछ। र यदि आफ्नै देशमा स्वदेशमा यदि नेपालमै हुनुहुन्छ भने तपाईँले गतेलाई आधार मानेर चल्न सक्नुहुनेछ। र त्यस्तै गरेर 6 गते, 15 गते र 24 गते तपाईँले कुनै पनि नयाँ काम अथवा कुनै विशेष काम गर्न लाग्नुभयो भने अवश्य पनि राम्रो रहनेछ। किनकि देश काल भेष परिस्थिति अनुसार हामीले कुनै पनि कर्म गर्नुपर्ने हुन्छ ज्योतिषमा। तसर्थ यो महिना तपाईँको लागि अत्यन्तै राम्रो रहोस्, शुभ रहोस् भन्न चाहन्छु। र तपाईँलाई विशेष गरेर यो 15 दिनभन्दा तपाईँले यो मङ्सिरको 15 गते काटेपछि 15 गते पछाडिबाट तपाईँलाई अत्यन्तै राम्रो रहनेछ। लक्ष्मी नारायण योग बन्न गएको छ, किनकि बुध शुक्र तपाईँको लागि लक्ष्मी नारायण योग बनाएका छन्। अत्यन्तै राम्रो रहनेछ। उत्तरार्धमा आकस्मिक लाभ तपाईँलाई धनलाभको हुने स्थिति यहाँ रहेको छ। वाणीमा मिठास पनि आउन सक्नेछ। आफन्त कुनै पनि नालनाता कुटुम्बहरूको तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै बिदा माग्न चाहे। यदि आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43 र यो नम्बर डिस्क्रिप्सनमा पनि तपाईँले देख्न सक्नुहुनेछ। र यदि विदेशमा हुनुहुन्छ, अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि हजुरले मेसेन्जर फेसबुकमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अवस्था यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।